अङ्गीकृत नागरिकताको सम्बन्धमा हामीले ख्याल गर्नुपर्छ र त्यहाँ र यहाँको बिचमा म काठमाडौँमा बसेर बोलिरहेको छु यो सभाभित्र, तर मेरो बोली त्यहाँ पनि पुग्नुपर्छ, पुग्छ। त्यहाँका जनता ऐतिहासिक कालदेखि कसरी चाहिँ आए भन्ने विषयलाई हामीले ख्याल गर्नुपर्छ। जहाँसम्म नेपाल राष्ट्रको स्वतन्त्रताको कुरा हो, सारा संसार कब्जा गरेको बेलामा अङ्ग्रेज साम्राज्यवादसित भारतका 600 राज्यहरू ध्वस्त भइरहेका थिए। आज 1.5 खर्ब जति जनसङ्ख्या भएको भारतका भिन्न भिन्न 600 राज्यहरू एक एक गरेर ढलिरहेका थिए, तर नेपाल ढल्न सकेन। हालाकि हाम्रो भूभागको दुई तिहाई हिस्सा गयो, तर पनि हामीले कहिले पनि उपनिवेश हुनु परेन, उसको अधीनमा रहन परेन र अङ्ग्रेज साम्राज्यवादलाई 2 वर्षसम्म टक्कर दिने नेपाली वीर योद्धाहरू संसारमा त्यसबेला कुनै देश पनि थिएन। कुनै देशका सेनाले बेलायती साम्राज्यलाई त्यसरी टक्कर दिएको थिएन, नेपालले दिएको थियो। नेपालसित त्यसबेला 20,000 सेना मात्रै थियो, उसित लाखौँ सेना, तर पनि त्यो सेनाले बाध्य भएर सम्झौता गर्नु पर्यो। सम्झौतामा धेरै गुमाउनु पर्यो। पछि जाने बेलामा ब्रिटिस सरकारले तिम्रो गुमेको भूमिमाथि दाबी गर, हामी तिमीलाई फर्काइदिन्छौँ भनेर भन्दाखेरि पद्म शमशेर र मोहन शमशेरले त्यो आँट गरेन। गरेको भए के हुन्थ्यो, त्यो त भएन, परिकल्पना नगरौँ। तर कुनै बेला त आउला नि यस्तो किसिमको, हामी पनि त्यहाँका जनता, हामी पनि यहाँका जनता त्यहाँका जनता भएका थियौँ, नेपालै थियो यहाँसम्म भनेर भन्ने ठाउँ पनि दिन पनि आउला, आउँदैन भनेर कसरी भन्न सकिन्छ? त्यसो भएर यी सबै विषयलाई चाहिँ हामीले ख्याल गरौँ। अङ्गीकृत वैवाहिक नागरिकताको सम्बन्धमा यत्रो समय राख्नुपर्छ, त्यसपछि मात्रै दिनुपर्छ, राष्ट्रियता बच्छ भन्ने सम्बन्धमा अमेरिकाले विचार गर्न सक्ला, भारतले त्यसो गर्न, अरू सबैले गर्न सक्ला, तर हामीले गर्न हुँदैन। हामी त्यो ठाउँका जनताको निम्ति कुरा गरिरहेका छौँ जो एकपटक नेपाल थियो र त्यहाँ र त्यहाँको बिचमा एउटा मैत्रीपूर्ण दिलेरी सम्बन्ध थियो। त्यहाँबाट त्यही ठाउँबाट यहाँ काठमाडौँ आएर बसोबास गर्ने आज नेवार भएका छन्, तर धेरै धेरै मानिसहरू आएका छन्, पुस्तौँ पुस्ता बसेका छन्। यसरी घुलमिल भएको समाज हो। त्यस भएर यो समाजमा त्यो हामीले विचार गर्न पर्छ। त्यो फिजी भन्ने होइन, त्यो अरू कुनै ठाउँ चाहिँ बन्न, चिनसित त्यो सम्बन्ध छैन हाम्रो, तर त्यो ठाउँको सारा भारतभरि होइन, तर त्यो ठाउँ जहाँबाट अहिले पनि रोटीबेटीको चलन छ, रगतको साइना छ, नाताको साइना छ, त्यो आज हामीले बनाएको होइन। त्यो पुस्तौँ पुस्ता नेपाल जन्मदेखि लिएर आजसम्म विदेह राज्यको अस्तित्व सम्भवतः ईसापूर्व 700 वर्ष पहिले थियो। त्यस बेला पनि नेपालको राजा र त्यहाँका राजाहरूको बिचमा सम्बन्ध थियो। त्यस बेलादेखि आजसम्म हामीले सबै ऐतिहासिक विषयवस्तुहरूलाई केलाउँदाखेरि पनि त्यो सांस्कृतिक विरासत हामीसित हुनु पर्दैन हो। त्यस भएर हामीले यो सबैलाई विचार गर्नुपर्छ र मैले त्यसलाई पास गर्नुपर्छ, फर्काउनुपर्छ, जस्ताको तस्तै पठाउनुपर्छ भन्ने विषयलाई मैले मेरो विचार यो छ भनेर भन्दैन, तर म भन्न चाहन्छु कि जस्ताको तस्तै पठाउने काम अहिलेको राष्ट्रपतिको अपमान हो र त्यो राष्ट्रपति पदको अपमान हो। राष्ट्रिय सभाले कमसेकम ती हरेक बुँदाहरूमा आज तपाईँ जे गर्दै हुनुहुन्छ त्यही निष्कर्ष निकाल्नुहुन्थ्यो। हामी थियौँ त बहस गर्नु, त्यो विधेयक समितिमा किन बोलाइएन हामीले? ती अत्यन्त ग्रहणीय छन् कतिपय विषयहरू, शिक्षा लिने किसिमका छन्। हो, त्यस भएर जस्ताको तस्तै पठायौँ भनेर गौरव गर्ने विषय होइन। यसमा ख्याल गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ। ध्यानाकर्षण गर्दै, यो सभाको ध्यानाकर्षण गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।